भवन जुन प्रयोजनका लागि नक्सा पास भएको छ त्यही प्रयोजनमा ल्याउनका लागि उदाहरणको रूपमा बेसमेन्ट मुनि चाहिँ नक्सा पास गर्दाखेरि पार्किङको लागि नक्सा पास हुँदा तर त्यहाँनिर लुगा पसल, रेस्टुरेन्ट जस्ता अरू व्यापारिक प्रयोजनमा भएका चिजलाई नियमन गर्नलाई पनि हामीले नेपाल प्रहरीसँग सहकार्य गर्दैछौँ। त्यस अन्तर्गत हाम्रो काठमाडौँ महानगरपालिकाको नगर प्रहरी, नेपाल प्रहरी लगायत अरू सम्बन्धित निकायहरूले यसमा सहकार्य गर्दैछ र आज निकै खुसी लागेको छ हाम्रो उपत्यका स्तरीय अपराध अनुसन्धानको समीक्षामा आउन पाउँदा। आज यो समीक्षामा धेरै कुरा भन्दा पनि दुई चारवटा कुराहरू छन् जुन उपत्यका मात्रै नभएर नेपालभरिका अनुसन्धानमा काम लाग्ने अथवा त्यस सम्बन्धी ध्यान दिनुपर्ने कुराहरू। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि अपराध भनेको के हो नै प्राय नेपालमा नेपालीहरूलाई, हामी साधारण जनतालाई अपराध भनेको के हो भन्ने नै थाहा हुँदैन। कतिपय क्रियाकलापहरू हामीले गरिरहेका हुन्छौँ, यो अपराध हो र जस्तो लाग्छ। उदाहरणको रूपमा बुवा आमाले बच्चालाई गाली गर्ने, कुट्ने अपराध हो र, मेरो छोराछोरी हो, मैले त कुट्न पाइहाल्छु नि भन्ने कुरा पनि थाहा हुँदैन। विद्यालयहरूमा टिचरले विद्यार्थीलाई हरास गर्ने, गाली गर्ने, आफ्नो पेरेन्ट्सलाई फोन गरेर बच्चाको बारेमा गाली गर्ने, यो अपराध हो त, यो त हामीले टिचर हामीले त गर्न पाइहाल्छौँ नि हाम्रो बच्चाहरूलाई भन्ने कुरा पनि अपराध हो भन्ने कुराको एउटा लिट्रेसी पनि हुन जरुरी छ जस्तो लाग्छ। बुढाबुढीकै बिचमा बुढोले आफ्नो बुढीलाई, हस्बेन्डले वाइफलाई जबरजस्ती गर्नु अपराध हो र, मेरो वाइफ हो, मैले त जे पनि गर्न पाइहाल्छु नि भन्ने यस्तो यो लिट्रेसी चाहिँ हाम्रो अपराध भनेको के के कुरा हो भन्ने कुरामा लिट्रेसी हुनु एकदमै जरुरी छ जस्तो लाग्छ। र विशेष गरी अरूभन्दा पनि फिजिकल क्राइम अहिले निकै कम देखिन्छ। पहिला चोक चोकमा, टोल टोलमा निकै झगडाहरू हुन्थ्यो, अहिले निकै कम छन्। अहिले ती झगडाहरू साइबरमा पुगिसकेका छन्। हाम्रो डिजिटल लिट्रेसी कति छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। अपराध अनुसन्धान गर्दै गर्दाखेरि हामीलाई त्यो अनुसन्धानको विषयमा, अपराधको विषयमा हामी त्यो लिटरेट छौँ कि छैनौँ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। हाम्रो नेपालको डिजिटल लिट्रेसीको स्तर कहाँ देख्न सकिन्छ भन्दाखेरि तपाईँले फेसबुकमा कमेन्टमा गो लेख्नुहोस् अनि बस गुडेर जान्छ भन्दाखेरि त्यहाँ 1000-1500 वटा गो लेखेको कमेन्टहरू हुन्छ भनेको हाम्रो डिजिटल लिट्रेसी त्यहाँनिर छ। वाट्सएपमा कल आउँछ, तपाईँ 2500 रुपियाँ तिर्दिनुहोस् ट्रान्सफर फी, अनि तपाईँलाई 25 लाखको लटरी पर्छ, त्यो हामी बुझाइदिन्छौँ भन्दाखेरि त्यो 2500 रुपियाँ ट्रान्सफर फी तिर्ने धेरै नै हुन्छन्। त्यस्ता क्रियाकलाप गर्ने विदेशीहरू विभिन्न छिमेकी राष्ट्रहरूबाट आएर कल सेन्टर खोलेर बसेका छन्, त्यसमा पनि नियमन हुनुपर्छ। हाम्रै गैरी गाउँमा मेरै घर अगाडि विदेशीहरूले पुरै घर नै लिएर राख्नुभएको थियो। पछि थाहा भयो उहाँहरूले त्यही यस्तै पैसाको ठगी गर्ने कल सेन्टर खोल्नु भएको रहेछ। अस्ति कार्यान्वयन पनि भयो, उहाँहरू समातिनु पनि भयो जस्तो लाग्छ। अनि यही सम्बन्धमा हामीले दुई तिनवटा कुरालाई चाहिँ अनुसन्धान गर्दाखेरि एउटा चाहिँ अपराध भनेको के हो अनि यो साइबर क्राइमको कुराहरूलाई र न्यायालयको कुराहरू हामीले अपराधीलाई समाइसकेका हुन्छौँ, आपराधिक क्रियाकलापहरू पुष्टि भइसकेको हुन्छ, तर त्यो न्यायालयमा गएर पनि ढिलासुस्ती भएको हुन्छ। धेरै केसहरूमा न्यायालयमा तुरुन्तै कारबाही गर्न सकिने चिज 6 महिना, 1 वर्ष, 2 वर्ष लम्बिन जान्छ। यो एउटा पुरै सर्कल मेन्टेन भयो भने हाम्रो अनुसन्धान पनि चाँडै हुनु पर्यो, त्यसको पुष्टि पनि चाँडै गर्न सकिन्छ र त्यो जुन त्यो अपराधले गर्दा जो दोषी छ त्यो कारबाहीमा पर्नुपर्ने, जसले न्याय पाउनुपर्ने त्यसले न्याय पाउनुपर्ने, यो कुराहरूलाई चाहिँ हामीले ध्यान दियौँ भने हाम्रो अपराध निकै नै कम हुन जान्छ र यो एकदमै धेरै ठुलो कुरा पनि होइन जस्तो लाग्छ। मान्छेले आफ्नो काम इमान्दारितापूर्वक गर्यो भने सबै चिजको समाधान हुन्छ जस्तो लाग्छ। हामीलाई स्कुलको बच्चादेखि नै क्लास 1 देखि नै पढाउने चिज भनेको अनेस्टी is best policy भन्ने कुरा, त्यो किन पढाइयो भनेको त्यो 8वटा सब्जेक्टमा जति पढाए पनि लास्टमा बुझ्नुपर्ने कुरा त्यति मात्रै रहेछ। मान्छे अनेस्ट हुनु, इमान्दार हुनु भनेको त्यो 90% काम त्यहीबाट हुन जाँदो रहेछ। त्यही भएर हाम्रा विभिन्न सरकारी निकायहरू, सबै सम्बन्धित निकायहरू, सरकारका तहहरू हामी इमान्दार भएर काम गऱ्यौँ, हामीले आफ्नो मनको कुरा चाहिँ इमान्दारितापूर्वक गर्न थाल्यौँ भने, हामीले गऱ्यौँ भने चाहिँ हाम्रो अपराधलाई न्यूनीकरण गर्नलाई धेरै नै सहज हुन्छ जस्तो लाग्छ। र आज यो कार्यक्रममा बोलाइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाले सहकार्य गर्ने नै छ। आइजी साहबले अघि भन्नुभयो 25,000 सीसीटिभी चाहिएको छ। हामीले यसपालि काठमाडौँ महानगरपालिकाको बजेटमा सीसीटिभीको लागि पनि बजेट राखेका छौँ र अहिले फोहोर मैलाको जुन व्यवस्थापनमा एकदमै गाह्रो भएको छ, हामी ट्राफिक प्रहरीसँग अब कोअर्डिनेट गरेर त्यो फोहोर फाल्ने सीसीटिभीहरूमा पनि फुटेजमा पनि देख्न सकिन्छ होला, त्यो फोहोर कसले फालिरहेको छ राति, त्यो सम्बन्धी पनि अब कारबाहीमा हामी अगाडि बढ्नुपर्छ। किनकि अब लगभग हिजो आजबाट काठमाडौँको सडकको फोहोर जति सबै उठिसक्छ, घरको पनि फोहोरहरू उठ्दैछ र अब चाहिँ सबै क्लिन भइसकेपछि बाटोमा फोहोर फाल्ने को को रहेछन् त, त्यो पनि एउटा अपराध हो। अब बाटोमा फोहोर फाल्नु अपराध हो र मेरो घर गनाइरहेको थियो त्यही भएर फालेँ, अब यो अपराध हो कि होइन भन्ने कुरा पनि बुझाउनुपर्छ। त्यही भएर हामीले यो सबै कुराहरूलाई चाहिँ सहकार्य गर्दै जानुपर्छ र यति भन्दै मेरो कुरा यहाँ राख्छु। धेरै धेरै धन्यवाद।